हामी यति बेला फेवातालको माथिल्लो सिरान भाग भकुण्डेको करिब करिब यो धान खेतको बिच भागमा रहेका छौँ। यसरी हेर्दा यहाँ धेरै धान यो चराले खाइरहेको र चराले खाएको कारणले गर्दाखेरि धान पुरै दाइँ हाले जस्तो र केही धेरै ठुटाहरू भएको हामी देखिरहेका छौँ। यो दृश्य हामी देख्न सक्छौँ र साँच्चै यो खालको अवस्था यहाँका कृषकहरूलाई यो निकै मर्माहित भएका छन् र उहाँहरूलाई यो समस्याले गर्दाखेरि अर्को वर्ष धान लगाउने नलगाउने बडो अन्यलको अवस्था सिर्जना भएको छ। र यसै क्रममा एकजना कृषकका परिवारका एक सदस्य हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम पूर्णिमा लामा।
पूर्णिमाजी, जस्तै यहाँ चाहिँ यो तपाईँको यसपालि तपाईँहरूको बारीमा चाहिँ अथवा यो धान खेतमा चाहिँ कस्तो समस्या छ चराको कारणले गर्दा?
यस्तै भयो, सबै धानहरू खाइरहेछ, एउटा पनि छैन।
अनि कति मुरी जति होला भन्ने अपेक्षा थियो, कति मुरी होला तपाईँहरूको खेतमा यसपालि धान?
अहिले त अब एउटा केही पनि छैन। बिउधरि अब बिउको पैसाधरि उठ्दैन अहिलेको लगानीले चाहिँ। अब पोहोर चाहिँ भएको थियो त्यस्तै 20-25 मुरी चाहिँ भएको थियो।
अनि के चाहनुहुन्छ तपाईँहरू?
अब के चाहने हो, अब पहिला सुरु अब यो चराले यस्तो गरेको, चरा चाहिँ नियन्त्रण गर्न पर्यो। अब सरकारले पनि हेर्नु पर्यो हामीलाई, यत्रो दुःख भइरहेछ, यत्रो लगानी गइरहेछ, 20-25 हजार खर्च भइरहेछ, त्यही भन्छु।
विष्णुजी, हजुरको यसपालि चाहिँ यो क्षेत्रमा लगाएको धान कस्तो छ?
जम्मै चराले खाएर केही पनि छैन।
किन यस्तो भयो त?
चरा अब काँडा आयो, काँडा आयो, चराले खायो, तालले छोड्यो, अब ताल पनि आयो, चरा पनि आयो।
अनि कति वर्षबाट यस्तो समस्या भएको?
अहिले 2-3 वर्ष भइसक्यो।
अनि अघिल्लो वर्ष कति जति मुरी भएको थियो, अहिले कति मुरी होला भन्ने तपाईँहरूले चाहिँ अनुमान गर्नुभयो
अब यहाँभन्दा पहिला त 20-22 मुरी भएको के अरे, अहिले त 4-5 मुरी पनि छैन।
है? त्यति धेरै कम हुने भयो। अब तपाईँलाई त्यसले गर्दाखेरि अब वर्षभरि खुवाउने, अब भात खुवाउनुको लागि चामल त्यसरी धान उत्पादन हुन्थ्यो, त्यो चाहिँ नभएपछि अब गाह्रो हुन्छ होला है।
कति कति गाह्रो हुन्छ नि, गाह्रो भएर के गर्ने,
अब भात कहाँबाट ल्याएर खाने त चामल?
अब काँडा ल्याउने काँडा अब परेको फेरि जम्मै खाइदियो के अरे, अब कसरी ल्याएर खाने?
कुन कुन जातको धान रोप्नु भएको थियो?
हामीले जेठोबुढो।
मानबहादुर थापाज्यू, हजुर चाहिँ यो भकुण्डे विशेषतः पोखराको फेवाताल सिरान भागमा रहेका एक कृषक मध्येका हुनुहुन्छ। साँच्चै यसपालिको तपाईँको धान बाली कस्तो भइरहेछ त अहिले?
धान त अब रहेको त राम्रो छ, अब खाएरै सक्यो, चराले खाइसक्यो।
कसले खायो? किन यस्तो भयो त?
खोइ किन भयो किन भयो ग्यारेन्टी नि। अब चरा न्युत सरकारले दिँदैन। चराले यहाँ सक्यो, लाखौँले चराले यहाँ बास गर्यो किसान त। अब सरकारले अब गोली हान्न पठाइदियो हुन्थ्यो के मान्छे, अब पठाउँदैन। त्यसो भइदिए हुन्थ्यो, किसानलाई मर्का नपरे हुन्थ्यो, किसानलाई के राहत दिए हुन्थ्यो भन्ने आशा थियो। त्यो हुने कहिले पनि छैन त्यो हुने।
जस्तै अघिल्लो वर्ष कति चाहिँ मुरी धान उत्पादन भएको थियो, यसपालि कति मुरी धान उत्पादन होला भन्ने तपाईँको अपेक्षा हो?
अघिको पोहोरको लेखे त यो सालमा त एक भाग पनि हुँदैन।
भनेपछि कति मुरी उत्पादन गर्नुभएको थियो अघिल्लो वर्ष?
अघिल्लो वर्ष करिब करिब यो फेवाफाँटमा 1 करोड धान फल्यो होला, अहिले त 40-50 पनि फल्दैन मुरी।
ए भनेपछि त 60% जस्तो उत्पादनमा कमी आउँछ है यस वर्ष।
कमी आइसक्यो, आइहाल्यो।
किन यस्तो भयो है? यो चराकै समस्या हो?
यस्तो फेवामा चराको, पहाडमा बाँदरको।
फेवातालको सिरान भाग क्षेत्र भकुण्डे क्षेत्रमा हेर्दाखेरि अब घाँसको बारी निकै गह्रौँ छ, धान पनि राम्रै झुलिरहेको छ।
हजुर।
तपाईँको बारीमा चाहिँ कस्तो छ धान?
कठै हाम्रो बारीमा त रुनै मन लाउने छ बाबु। एकचोटि हेर्न जानु त बर्खाभरि दुःख गरियो, कति खाजा खर्च, ट्र्याक्टरलाई 15-20 हजार तिरियो। अब त्यहाँ जाँदाखेरि रुन मन लाउने छ बाबु। अब त्यति दुःख र खर्च गरेको पनि उठ्दैन भने अनि हामीले भात के खाने? भात खान त परै जाओस्, अब दुःखै कहाँ गयो, धन हाम्रो त्यत्रो लगानी लगाएको कहाँ गयो, भैँसी क्याले पाल्ने, हामीले खान पर्यो।
अब हाम्रो भैँसी केले पाल्ने भने जस्तो भइसक्यो।
यस्तो झ्याउ भयो बाबु, साह्रै समस्या।
कति मुरी भएको थियो अघिल्लो वर्ष, यसपालि कति होला जस्तो अनुमान छ तपाईँको यसो हेर्दा?
पहिला त भएको थियो 15-20 मुरी जस्तो भएको थियो, अहिले त 4-5 मुरी आउन नि गाह्रो छ सबै बन्द।
अब यो भयो भने भोलिका वर्षमा अब के छ धान रोप्ने, अब रोप्ने नरोप्ने तपाईँलाई बडो समस्या भयो होला है।
हजुर, अब नरोप्ने बाबु, अब केही नरोप्ने, घाँसै काट्ने।
के गर्नुहुन्छ त अब अर्को वर्ष? के रोप्ने त? माधव तिमिल्सिना एकजना कृषक हुनुहुन्छ र उहाँसँग चाहिँ बिहानदेखि लट्ठी लिएर बेलुका घाम नडुब्ने बेलासम्म यो धान रेखदेखको लागि उहाँ चाहिँ एउटा चरा धपाउनको लागि लागि पर्नुभएको छ र उहाँ यसरी लागि पर्दाखेरि पनि धेरै धान चराले खाइसकेको अवस्था छ भने धेरै यहाँ चाहिँ हजारौँ रोपनी धान भएको हुँदा एकजनाले धपाउँदाखेरि चाहिँ चरालाई चाहिँ नियन्त्रण गर्न नसकेको गुनासो गर्नुभएको थियो र साँच्चै उहाँसँगको थोरै कुराकानीलाई पनि जोड्न चाहन्छु। बुवा, अहिले कस्तो छ? अहिले यहाँ धान अघिल्लो वर्ष र अहिले वर्षमा कति चराले धेरै खाएको छ अथवा थोरै कस्तो छ अघिल्लो वर्षको तुलनामा?
ए हो, धेरै खाएको होइन, पोहोर अलि कम खाएको थियो भने अहिले बढी खाएको।
किन यसरी बढी खायो त झन् अहिले झन् लट्ठी लिएर हजुर बिहान बेलुका लगाइराख्नु भएको छ?
न त दगुरो दगुरै छु गरे, हानो हानै छु भाँडा।
एक्लै भएर भएन है, अलि धेरैजना भएको भए हुन्थ्यो होला है।
तिनजना भए हुन्थ्यो गरे, एक्लै भएपछि सकिएन।